दर्शकबिन, अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक वर्ष जेलको सजायको माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको हो भने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पुनर्स्थापित प्रतिनिधि सभा विघटन गरेको भन्दै कारबाहीको माग गर्दै रिट दायर गरेका छन्। उनले प्रधानमन्त्री ओलीले पुनः प्रतिनिधि सभा विघटन गरेर अदालतको गम्भीर अवहेलना गरेकोले निजलाई तत्काल 24 घण्टाभित्र अदालतमा उपस्थित गराई अदालतको अवहेलनामा अधिकतम अर्थात् एक वर्ष कैद एवं 10,000 जरिवाना गरी पाऊ भन्ने माग सहितको निवेदन आज सर्वोच्चमा पेश हुन पुगेको छ। उनले पेश गरेका छन् भने अदालतले गरेको प्रतिनिधि सभाको पुनर्बहालीलाई जसरी पनि असफल गराउने बदनियत सुरुदेखि नै राखेको देखिन्छ। त्यसैले निजले प्रतिनिधि सभालाई कुनै पनि मौका नदिएर हठात संसदको अधिवेशनलाई अन्त्य गर्नुभयो रिटमा भनेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक वर्ष जेल सजायको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर दर्ता भएको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध यति बेला चौतर्फी घेराबन्दी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको हो भने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पुनर्स्थापित प्रतिनिधि सभा विघटन गरेको भन्दै कारबाहीको माग गर्दै एक वर्षको जेल सजाय र 10,000 जरिमाना समेत तोकिएको बताइएको हो। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः प्रतिनिधि सभा विघटन गरेर अदालतको गम्भीर अवहेलना गरेको भन्दै उनले गम्भीर आरोप समेत लगाएका छन्। निजलाई तत्काल 24 घण्टाभित्र अदालतमा उपस्थित गराई अदालतको अवहेलनामा अधिकतम अर्थात् एक वर्ष कैद समेत गर्नुपर्ने उनले माग राखेका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी रूपमा घेराबन्दी परेका छन्। यसैबीच ओली विरुद्ध रणनीति बनाउन विपक्षी गठबन्धन छलफलमा छन् भने माधव कुमार नेपाल झन आक्रामक बनेका छन्। विपक्षी गठबन्धनका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। सीमादरबार स्थित काङ्ग्रेस संसदीय दलको कार्यालयमा सुरु भएको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध थप रणनीति बनाउने बुझिएको छ। हिजो मात्रै विपक्षी गठबन्धनहरूको तर्फबाट शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्न रिट दायर भएको छ। बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेता र उपेन्द्र यादव समेत र जनमोर्चाकी सांसद दुर्गा पौडेल सहभागी रहेका छन्। उनीहरूले संसद विघटन विरुद्ध कानुनी र राजनीतिक लडाईँ गर्ने घोषणा गरिसकेका छन् भने विपक्षी गठबन्धनहरूले कोरोना महामारीलाई ध्यानमा दिएर सडक आन्दोलन गर्न भने गर्न नहुने बताएका छन्। तर विपक्षी गठबन्धन निकट भातृ संगठनले भने पार्टीको निर्देशन विपरीत बेग्ला बेग्लै सडक आन्दोलन सुरु गरेका छन्। काठमाडौँमा नेवी संघले प्रधानमन्त्री र राष्ट्रपतिको पुतला जलाएका छन् भने देशका विभिन्न स्थानमा राष्ट्रपति विरुद्ध र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी समेत गरिएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी ओलीलाई ठूलो गद्दारको संज्ञा दिँदै माधव कुमार नेपालले प्रतिगमनी ओली सरकारलाई बढार्ने दायित्व आइपरेको उनले बताएका छन्। ओलीलाई सत्ताच्युत गर्नको लागि सबभन्दा बढी आक्रामक माधव कुमार नेपाल देखिएका छन् भने उनले आज मात्रै पनि ओली सरकारलाई प्रतिगमनको संज्ञा दिएका छन् र ओली सरकारलाई अब बढार्नुपर्ने दायित्व आएको भन्दै सबै एकजुट भएर ओली विरुद्ध उभिन समेत अपिल गरेका छन्। दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा नेकपा एमालेका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले प्रमुख नेताहरूको बढ्दो प्रधानमन्त्री ओलीलाई घेराबन्दीले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति नै सर्वसाधारणको सहानुभूति बढेको दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत पोखरेलले यस्तो धारणा राखेका हुन्। उनले अहिले ओलीका विरुद्धमा जस्तै अढाई दशक पहिले नेपाली राजनीति गिरिजाप्रसाद कोइरालाका विरुद्धमा केन्द्रित रहेको पनि स्मरण गराएका छन्। उनले लेखेका छन्, अहिले केपी शर्मा ओलीका विरुद्धमा जस्तै अढाई दशक पहिले नेपाली राजनीतिक गिरिजाप्रसाद कोइरालाका विरुद्धमा केन्द्रित थियो, त्यति बेला उहाँले तीव्र विरोधसँगै नेपाली राजनीतिक परिस्थिति झनै जटिल बन्दै गएको थियो। मुलुक बहुआयामिक द्वन्द्वको शिकार बन्न पुगेको थियो। पछि नेपाली राजनीतिलाई ट्र्याकमा ल्याउन सबैले उहाँको खोजी गर्नु पर्यो। अहिले नेपाली राजनीति पुनः त्यही बाटोमा हिँड्न लागेको उनले बताएका छन्। यसैबीच प्रमुख नेताहरू बीचको बढ्दो घेराबन्दीले ओलीप्रति नै सर्वसाधारणको सहानुभूति भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता बागमती प्रदेशको राष्ट्रिय सभाको उपनिर्वाचनमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादललाई पराजित गरेका डाक्टर खिमलाल देवकोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेटघाट गरेका छन्। आज दाहालको निवास पुगेर देवकोटाले भेटेका हुन् भने भेटको क्रममा अध्यक्ष दाहालले संघीयताको पक्षमा योगदान गर्ने अपेक्षा लिएका छन्। उक्त भेटबारे जानकारी दिँदै बागमती प्रदेशका माओवादी केन्द्रीयका सांसद युवराज दुलालले भने आज अध्यक्ष कमरेड प्रचण्डबाट राष्ट्रिय सभा उपनिर्वाचनमा निर्वाचित डाक्टर खिमलाल देवकोटालाई बधाई तथा शुभकामना दिएको बताइएको छ। यस क्रममा संघीयताका पक्षमा योगदानको अपेक्षा अध्यक्ष कमरेडले राख्नु भएको छ र म डाक्टर खिमलाल देवकोटाले आफू संविधान प्रदत्त जनताका अधिकार र संघीयता पक्षमा सधैँ दृढतापूर्वक लागिरहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व सभामुखहरूले सरकारको सिफारिसमा राष्ट्रपतिले गरेको प्रतिनिधि सभाको निर्णय असंवैधानिक भएको निष्कर्ष निकालेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले मंगलबार आज गरेको छलफलमा पूर्व सभामुखहरूले प्रधानमन्त्री र राष्ट्रपतिले असंवैधानिक ढंगले व्यक्तिगत स्वार्थका लागि प्रतिनिधि सभा विघटन गरेकाले त्यसको कानुनी लडाईँ लड्नुपर्ने राय दिएका छन्। छलफलमा पूर्व सभामुखहरू रामचन्द्र पौडेल, कृष्णबहादुर मोरा, उन्सरी घरती मगर उपस्थित भएका थिए भने तारानाथ राणाभाट र दमननाथ ढुङ्गानाले भर्चुअल माध्यमबाट सहभागिता जनाएका थिए। बैठकपछि पूर्व सभामुख तथा नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले कोरोना महामारीका बेला सरकारले सधैँ सबै दललाई साथ लिएर प्रभावकारी काम गर्नुपर्नेमा अर्को राजनीतिक सङ्कट थप्नु गम्भीर आपत्तिको विषय भएको उनले बताएका छन्। कुनै पनि समस्याको विवाद समाधान र संसदबाट खोज्नुपर्नेमा प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीकै कारण अदालतमा जानु परेको पौडेलले भनाइराखेका छन्। यसैबीच प्रतिनिधि सभा विघटन असंवैधानिक भएको पूर्व सभामुखहरूले निष्कर्ष निकालेका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा राजनीतिक जटिलता निकै नै बढ्दो गएको छ भने यसमा तपाईहरूले कसलाई गल्ती देख्नुहुन्छ, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई 1 वर्ष जेल सजायको माग गर्दै सर्वोच्चमा रिट दायर भएको छ भने प्रतिनिधि सभा विघटनको विरुद्धमा देशभर नेवी संघद्वारा राष्ट्रपति र विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको पुतला दहन गरिएको छ। ओली विरुद्ध रणनीति बनाउन विपक्षी गठबन्धनहरू यति बेला छलफलमा जुटिरहेका छन् भने माधव कुमार नेपाल झन आक्रामक बनिरहेका छन्। दर्शकबिन, यति बेला सिंहदरबारमा देउवा, प्रचण्ड र नेपाल बीच त्रिपक्षीय छलफल सुरु भएको छ भने माधव नेपालद्वारा नयाँ दल खोल्ने संकेत हुँदै गोलबन्द हुन समेत अपिल गरेका छन्।